अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यहाँहरूलाई यो शुभ बिहानीको समयमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र देशभरि रहनुभएका खास गरेर अपाङ्गता भएका नागरिकहरू र बाँकी सम्पूर्ण नागरिकहरूमा पनि यो अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ मलाई लाग्थ्यो र लाग्छ पनि, जीवन कति सङ्घर्षपूर्ण छ, कति दुःख छ, कति अप्ठ्याराहरू छन्, कति गाह्रो छ। तपाईँ हामी सबैलाई लाग्छ यो कुरा, सबैलाई लाग्छ। र हामी हरेक व्यक्तिहरू चिन्तित हुन्छौँ, खुसी हुन्छौँ, सुखी हुन्छौँ, दुखी हुन्छौँ, सङ्घर्ष हुन्छ, सफलता हुन्छ, सबै कुराहरू हुन्छ। तर म जब जब तपाईँहरूलाई भेट्छु, जब जब तपाईँहरूसँग सङ्गत गर्छु, जब जब तपाईँहरूको सानिध्यमा म हुन्छु, जीवनको असली परिभाषा मैले तपाईँभित्र देख्छु, त्यहाँबाट असाध्यै प्रभावित हुन्छु। सङ्घर्षलाई यति नजिकबाट स्वीकारेर सफलताको यो बिन्दुसम्म पुग्नको लागि मभन्दा तपाईँ कति गुणा बढी सङ्घर्ष गर्नुहुन्छ र चुनौतीको सामना गर्नुहुन्छ। तपाईँले जीवनमा हार मान्नुहुन्न, अझै पनि जिउनुको सार्थकता तपाईँ देखिराख्नु भएको छ, खोजिराख्नु भएको छ। अनि लाग्छ तपाईँ र ममा कति धेरै फरक रहेछ जीवनलाई बुझ्ने र जिउने तरिकामा पनि। र तपाईँहरू मभन्दा धेरै उच्च कोटिको र माथि हुनुहुन्छ, त्यसैले तपाईँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। र मलाई एउटा गणतन्त्र नेपालको नागरिक र आज नेपाल सरकारको प्रवक्ता भइराख्दा, सञ्चार तथा सूचना प्रविधि मन्त्री भइराख्दाखेरि म निर्भीक रूपमा, निर्भयताका साथ स्पष्ट रूपमा एउटा कुरा चाहिँ स्वीकार गर्छु यहाँहरूको सामु। त्यो के हो भने, जतिसुकै विभेदको अन्त्य गर्यौँ भने पनि यहाँहरूमाथिको विभेदको अन्त्य भएको छैन। त्यसैले यहाँबाट हामीले चिर्नुपर्ने आवश्यकता छ। मलाई लाग्छ हामीले यो देशमा 2-2.5% अपाङ्गता भएका व्यक्तिहरू हामी छौँ र सङ्ख्याकै हिसाबले सरकारी तथ्याङ्कलाई आत्मसात गर्ने हो भने पनि आज 6.5 लाखको हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ होला। 8-10 प्रकारको क्याटेगोरी वर्गीकरण गरेको होला। यद्यपि तथ्याङ्कमा 15 लाख, 20 लाख, 30 लाख पुग्ला, सबै समेटिएको छ कि छैन। त्यसमध्ये गम्भीर रूपमा अपाङ्गता भएका व्यक्तिहरू आज पनि 1-1.5 लाख होलान्। उनीहरूको अवस्था अघि नै हामीले भन्यौँ, बिछ्यौनामै होला जिन्दगी। त्यो बिछ्यौनामै जिन्दगी भएको अपाङ्गता भएको व्यक्तिको लागि यो राज्यले, यो समाजले के कति गरिरहेको छ भनेर अघि जुन प्रश्न तपाईँहरूले गर्नुभयो, त्यो प्रश्न रिलायबल छ, त्यो प्रश्न भ्यालिड छ। मलाई आज एउटा कुरा भन्न असहज भइरहेको छ, त्यो के हो भनेदेखि अपाङ्गता छ, दार्चुला, बैतडी, सोलुखुम्बु, रौतहट अथवा कुनै पनि ठाउँ 7 प्रदेशका ठाउँहरूमा रहेको एउटा शारीरिक रूपले अपाङ्गता भएको व्यक्तिले के उसको प्रदेशमा, उसको जिल्लामा, उसको ठाउँमा सहज रूपमा, निःशुल्क रूपमा व्हीलचेयर पाउँछ होला है, सेतो छडी पाउँछ होला, कृत्रिम हातखुट्टाहरू पाउँछ होला, जे जस्तो सहयोग उसलाई चाहिएको छ त्यो पाउँछ होला कि पाउँदैन होला? मलाई लाग्छ त्यति सहज रूपमा पाएको अवस्था छैन। कसरी सङ्घीयता आयो त देशमा? सङ्घीयता त अपाङ्गलाई आएन। त्यो सामान त उसको जिल्लामा, उसको वडामा, उसको पालिकामा पाउनु पर्थ्यो होला नि त, त्यो अहिलेसम्म भएको अवस्था छैन। मलाई यहाँहरूलाई निवेदन गरौँ, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँले हिँडिरहेका बाटोहरूमा यो राज्यले सहजता दियो कि दिएन? तपाईँ शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, तपाईँले व्हील चेयर सहित हिँड्ने बाटोहरू तपाईँका लागि सहज छन् कि छैनन्?
तपाईँ बौद्धिक अपाङ्ग हुनुहुन्छ, तपाईँलाई यो समाजले, यो राज्यले दिने।